ए बा केपी बा आए त म त तिम्रो चिया बगानमा। सरर हेर्नुहोस् केपी बा। दुर्गा प्रसादमा यो हस्पिटल दमकमा पनि होला नि। झापामा कतिवटा, चारवटा कतिवटा, तिनवटा कतिवटा छ भन्थ्यो। आज चाहिँ छौँ हामी झापामा। एक्ज्याक्ट आज भोलिको दिन झापा 5 बिर्तामोड केपी बाजेको सहरमा छौँ। नमस्ते सबैजनालाई, this is me Sunil AKA Chyangu. स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी दुईजना, उहाँ सर र म चाहिँ घुम्न जाँदैछौँ बिर्तामोड झापा। अहिले चाहिँ भोलिको माहौलले होला सन्नाटो छ। बदाम नखाने दाजु। हो, लाइभ हान्ने हो नि हामी त, नेपाली हो नि, पाएपछि गर्छ, झापाली त होइन नि। केपी बाजेको सहर छ है यो सन्नाटा बिर्तामोड भन्ने। ल हेर्नुहोस्, आज चाहिँ भोलिको कारणले अहिले सन्नाटा छ। सोल्टीलाई थाहा छ अरे यता यो बिर्तामोडको बारेमा, उहाँ चाहिँ मोरङतिरको हुनुहुन्छ। सो उहाँले घुमाउँदै हुनुहुन्छ मलाई। घुमाउँ अलिकता यता पल्तिर ए झापातिर केपी बाले अचम्म गऱ्यो भने चाहिँ केपी बाले गरेको ल हेर्नुहोस् त खाल्टो एसियामा झ्याक्ने केपी बाको रोड यस्तो छ हिलो हिलो। ल ल ल ल मोरङको साथीले घुमाउँदै हुनुहुन्छ आज झापा। उता पल्तिर ऊ छ कि दुर्गा प्रसाईको एउटा क्यान्सर हस्पिटल रहेछ, त्यो पनि देखाइदिउँ न तपाईँहरूलाई भनेर। हेरौँ भोलिको माहौल छ, तर चुनावी कारणले पनि होला अलि सन्नाटो चाहिँ छ। चिया बगानहरू यता उति ठाउँतिर जाउँ न एकछिन, उता जाने हो। यो चिया बगानहरू रहेछ टन्न है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चियाबारी हो झापामा, झापाको बिर्तामोडमा चियाबारी पनि रहेछ। इलामतिर जाउँ कि भनेको, तर अहिले यो चुनावी माहौलमा अलिक नमिल्दो रहेछ। के के गर्दा गर्दा झापामा छु। चाहिँ अब झापा, अब केही झापाको केही दिनको बसाइपछि जानेछौँ हामी बागडोग्रा इन्डियाको एयरपोर्टमा। इन्डियादेखि मुम्बईसम्म ट्राभल हुनेछ हाम्रो। केपी बाले ठेक्का चाहिँ पारेकै रहेछ यो ठाउँमा हेर। रोडको लागि हेर्नु त यत्रो स्पेस छ यार। हाइवे रोड हो यो, झापा बिर्तामोडको हाइवे रोड छ। अनि यत्रो स्पेस छ कि यति धेरै यति धेरै हेर्नु त यो पुरै उता पल्तिरसम्म पनि पुरै स्पेस बनाएको छ आफ्नो ठाउँमा। हो तर यो यतातिर बाटो कता कतातिर चाहिँ राम्रो छैन। यो चाहिँ हाइवे रहेछ, मेन पिच बाटो। आज चाहिँ बजार पुरै बन्द छ। ल हेर्नुहोस्, हामी जाने हो कि तल दुर्गा प्रसाईकोसम्म जाने भनेको कि। सोल्टी केही बोलौँ न यता दुई चार शब्द।
होइन, म त
मेरो ब्लगमा नबोल्ने किन लाज मानेको?
लास्टै म त।
धेरै लाज मान्ने होइन नि। भोलि खेलेको पनि देख्दिनँ त, कुकुर मात्रै खेलेछ।
के भन्नु?
ए के गरिरहेको त यहाँ? केपीलाई कुरेको हो? हँ? केपी बाजेलाई कुरेको हो तैँले? तेरो बाजे अब हार्छ, अब 5 तारिक चुनावमा हार्छ तेरो बाजे। ए 5 तारिक अरे पर्सिको चुनावमा। यो चाहिँ हाम्रो केपी बाजेको सेक्युरिटी गार्ड अरे। कुरिरहेको छ, यो एरिया कुरेको अरे कि, यो खाल्टो खनेको थियो नि त, यसको लागि गार्ड राखेको अरे। अस्ति त्यो उसले के पो थियो त्यो केटाको नाम त, ऊ त भ्यू टावरमा गएर भिडियो बनाएको थियो नि, दुईवटा कुकुरहरू कुरेर राख्यो, त्यसैले पनि बसेको अरे कि कुर्न। यो साथीहरू चिया बगान, झापामा चिया बगान बारीमा आएको छु। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। नजिकबाट चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ कि यसको माथि माथि पात मात्र देखिने नि त सबै। डन्ठा चाहिँ यत्रो हुँदो रहेछ कि यसको। यो चियाको डन्ठा माथिबाट हेर्दा पो हरियाली देखिँदो रहेछ, टाढाबाट नजिकबाट खासै हुँदो रहेछ, तर पुरै चिया बगान हुँदो रहेछ कि यतातिर इलामतिर जस्तै।
अन्त इलामको नजिक नजिकै हो यो पनि, 1-1.5 घन्टाको बाटो हो। सर ल ए बा केपी बा आए त म त तिम्रो चिया बगानमा। सर ल हेर्नुहोस् केपी बा तिम्रो चिया बगान। केपी बाले सहर चाहिँ दामी नै बनाएर रहेछ क्या। बजार चाहिँ के कम्प्लेक्स छ, मायादेवी कम्प्लेक्स। ओहो ठिक छ ठिक छ। केपी बाजेको सहर नि धुलियो। पहिलोचोटि जिन्दगीमा पहिलोचोटि केपी बाजेको सहर धुलियो।
दमक भए चाहिँ घुम्नु अलिक सजिलो हुन्थ्यो क्या।
दमकमा अलि राम्रो थियो है घुम्ने ठाउँ, भ्यू टावरहरू अरू के के छ?
अरू त्यही कुनाको त्यो के के यस्तो यो घुमेर के के हुन्छ नि, जमुन खाली के भन्ने ठाउँ ह्याप्पी ल्यान्डहरू छ नि,
प्लेन
ह्याप्पी ल्यान्ड
जानलाई 1-1.5 घन्टा लाग्छ सफारीमा पनि। तर छैन अहिले जम्मै त्यो चालु नै रहेन छ भ्यू टावर त, भड्काएको छ जम्मै। निशान महिनाले हो कि कसले भिडियो हेरेको छैन अस्ति, दुईवटा कि तिनवटा कुकुर कुर्ने भनेको छ तल गेटमा। भ्यू टावरमा के तिनवटा कि कतिवटा कुकुर थियो क्या गेटमा, जम्मै सिसा हानेर फोडेर राखेको रहेछ। त्यति मात्रै भयो। होलीको मामा पनि होली खासै खेलेको छैन त मान्छेहरू। हेर चुनावले सताइछ चुनावले। ल सनसेट चाहिँ अघि नैदेखि आइरहेको छ कि। कसलाई गाली गरेछ भने दुर्गा प्रसाईको क्यान्सर हस्पिटल साथीहरू। दुर्गा प्रसाईले पनि यत्रो ठुलो बनाएको छ यहाँ। जाउँ न अलि तलतिर। यसो बसमा जाने हो कि हिँडेर जाने हो रुम जाँदा?
कहाँ?
ल यत्रो बनाएर राखेको छ यहाँ दुर्गा प्रसाईको हस्पिटल, पूर्वाञ्चल क्यान्सर हस्पिटल गरेर यो दुर्गा प्रसाईको झापामा। त्यो अगाडि चाहिँ जम्मै त्यो भित्र ठुलो छ क्या हो कि यो त? आम्मामामा सानो त छैन त हस्पिटल त्यो त। होस् यहीँबाट फर्क्यौँ, यहीँसम्म आइपुग्नु थियो भयो।
यहीँसम्म
दुर्गा प्रसाईको हस्पिटललाई खिच्ने थियो कि।
म त्यसमा कन्फ्युज भयो क्या, दमकसम्म आएको क्या, दमक अरे उता।
श्रीकृष्ण कम्प्लेक्स दमक, यो हस्पिटल दमकमा पनि होला नि। झापामा कतिवटा, चारवटा कतिवटा, तिनवटा कतिवटा छ भन्थ्यो होला त्यहाँ पनि
सायद उताको मैले चाहिँ उठाउन सोचेको उता भन्ने।
होला होला। उताबाट देखिने। ल घुम्यो घुम्यो साथीहरू, झापामा घुमियो बिर्तामोडमा। नराम्रो चाहिँ छैन, ठिक ठिकै छ, not bad Jhapa. तर आज चाहिँ सुनसान छ माहौलहरू, बजार मार्केटिङहरू सुनसान छ। त्यसै सुर्ता सुर्ता खाने पसलहरू पनि अलिक कमै खुलिएको छ, भेटाउँदैन। अलिक कुना कुनामा गल्ली गल्लीमा होला, त्यो चाहिँ बन्द छ। ल ठिक छ। यो ठाउँमा चाहिँ, यो बिर्तामोड ठाउँमा चाहिँ पुलिसहरू चाहिँ अलिक कम देखियो कि किन? रिजन केही छ यसको?
सोल्टी, पुलिसहरू किन कम यो ठाउँमा?
मैले चाहिँ
किन नबसेको यो ठाउँमा? पेट्रोल पम्प बन्द छ आज। त्यो बाइक
चुनाव लागेर हो के? चुनाव लागेर।
चुनाव लागेको थियो झापामा बस्नु पर्ने हो त, किन बसेन?
ठ्याक्कै यो एरिया होइन नि त त्यो तिनीहरूको, अलिक पर पर्छ क्या।
होइन यस्तो होला फेरि झापालीहरू देखेर डराएको होला क्या पुलिसहरू।
जुन होइन, ठ्याक्कै त्यो चुनाव बालेन र केपी भिड्ने चाहिँ अलिक पर हो क्या,
त्यही होइन, यही त हो त 5 त अनि
अलिक पर हो,
यसोसम्म क्षेत्र भेटाउँछ त अनि इलाका सेन्टर चाहिँ उता होला, नत्र इलाका त यही पुरै रहेछ नि त।
अलिक भित्र पर्छ क्या। यहाँनिर भेट्छ, अनि पर बस्नु पऱ्यो नि त दर्जन।
अनि यतातिर पनि आएको छैन कि, त्यही भएर डराएर हो कि बस्छ भनेर क्या झापालीहरू देखेर डराएर।
आज होली पनि हो, हल्का फुल्का मात्रै बस्छ,
ल ठिक छ।
बाँकी समाचार थाहा हुने।
ल यस कामहरू चाहिँ यहाँ बनिरहेको छ कि हाम्रोतिर जस्तो ठेकदारहरू पैसा खाएर नभाग्दो रहेछ। अब यहाँ चाहिँ अब यो भाग्या हो कि होइन थाहा भएन। र जे होस् रोडको लाइनहरू चाहिँ बहुत ठुलो बनाएको छ यतातिर, यो तलतिर दामी दामी ठाउँ छ। अझै अलिक पर इलामतिर जानु पायो भए राम्रो हुन्थ्यो। जाऊँ कि त?
होइन, म चाहिँ जान्न,
म चाहिँ एक्लै चाहिँ कहाँ जान्छु त?
अरू साथीहरू छन्।
खै ल चिया बगानहरू पनि छ यता त, झापाको चिया बगान। अब हाँसेको नानी सोल्टी कहाँ जाने यस्तो के बोकेर हिँड्ने? Happy Holi, happy Holi. ल यति भन्दै भिडियो धेरै लामो नबनाऊँ, यही अन्त गरौँ। सबैजना राम्रोसँग होली मनाउनु होला। सबैजनालाई ह्याप्पी होली, भोलि पनि ह्याप्पी होली।
ह्याप्पी चुनाव पनि
पर्सि बालेनको बलि, अलि निको पर्सि 21 गते चाहिँ बाई बाई ओली, झापाबाट भन्दैछु है, bye bye Oli, bye bye.
होली।
अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, जहाँ पनि हुनुहुन्छ, जुन ठाउँमा पनि हुनुहुन्छ। अहिले अरब कन्ट्रीमा मिसाइलहरू पनि परेको छ, सो सुस्वास्थ्यको शुभकामना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले तपाईँहरूको यो सुनिल एके च्याङ्गो बिदा हुन्छन् यही मेन रोड हाइवे झापा बिर्तामोड 5बाट। Bye bye.